ल जाउँ। ल अब हामी म्याग्लुङ बजार घुम्यौँ। हामी बजार माथि रहेछ यो म्याग्लुङको बिरालोको शालिग भएको ठाउँबाट अलिअलि कुरा बुझ्यौँ। घाम पनि यहाँ पहिलोचोटि देख्न पाइयो। यहाँ चाहिँ खाना पनि गजब खाइयो कि यो सन्तोषी होटल एन्ड लजमा मिठो खाइयो। अब हामी फर्केर बसन्तपुरतिरै लाग्छौँ। ल साथीहरू, म नेपालको 77वटा जिल्लाको सदरमुकाम देखाउँछु भनेर हिँडिराखेको क्रममा अहिले म यो तेह्रथुमको म्याग्लुङ बजार भर्खरै घुमेर चाहिँ फर्कँदैछौँ। अब हामी फर्केर फेरि बसन्तपुर जान्छौँ। त्यसपछि यो तेह्रथुमको तिनजुरे मिल्के भन्ने एरिया चाहिँ अहिले रमाइलो हुँदो रहेछ। त्यो गुराँसको राजधानी भन्छ। गुराँस यति धेरै प्रजातिका गुराँस हुन्छन् कि त्यहाँ, त्यो चाहिँ चैत वैशाखमा आउँदाखेरि ठिक हुन्छ। अहिले चाहिँ यो कार्तिक महिना हो। अहिले यहाँबाट 25 किलोमिटर फर्केपछि फेरि बसन्तपुर पुगिन्छ। त्यसपछि मुडे शनिश्चरे भन्ने एउटा उचाइको ठाउँ छ अरे, फेरि रमाइलो, त्यो पनि देखाउने छु। अहिले चाहिँ अब यो बाटो आउँदाखेरि देखाएको थिएँ, अहिले त्यति धेरै खिच्दिनँ। यो बिचमा भएको मूर्ति पनि ऐतिहासिक हो अरे, यो मन्दिर पनि भन्ने सुनियो। यहाँको कुराहरू बिरालोलाई ढुङ्गा फुटाउँदाखेरि बिरालो निस्किएर चाहिँ उभा भएर चाहिँ म्याग्लुङ भएको रे भन्ने कुराहरू यसो हाम्रो यो टेम्पो चलाउने साथीहरू स्थानीयहरूबाट अलिअलि सुनियो। धेरै बेर चाहिँ हामीले यहाँ बिताएनौँ। अब चाहिँ हामी फर्किँदैछौँ। अब फेरि बसन्तपुरै पुग्छौँ, त्यसपछि अगाडिको देखाउँदै जानेछु। म्याग्लुङको चाहिँ नि विशेष भने बाटो पनि एकदमै राम्रो छ, आउन सजिलो छ, 1 घन्टामा आइपुगिहालिन्छ हिलेबाट। बाटो त काठमाडौँ जानेभन्दा राम्रो छ। वरिपरिको डाँडा काँडा मौसम पनि एकदम राम्रो छ। यसको उचाइ पनि 1500 जति छ कि मलाई त्यो खासै थाहा चाहिँ छैन, भए पनि एकदम राम्रो मौसम भएको। बस्न त अब बसन्तपुरमै बस्दाखेरि आनन्द, राम्रो होटलहरूमा बस्न पाइन्छ। 2500 मिटरको हाइटमा पनि छ, रमाइलो पनि छ। तर एकचोटि त्यहाँसम्म आउँदा यहाँसम्म घुमेर फर्किनु पर्ने चाहिँ छ। यहाँबाट अगाडि निस्किने बाटो यो मध्य पहाडी हो भने एकैचोटि फिदिम निस्किने बाटो त छ, तर कम्प्लिट छैन। ल अहिले हामी फर्कियौँ, 5 किलोमिटर पनि फर्किएका छैनौँ, 4 किलोमिटर जति। अहिले जिरी खिम्ती बजार, म्याग्लुङबाट बसन्तपुर जाने बाटोमा जिरी बजार लेखाएको छ होइन, यसलाई चाहिँ जिरी बजार आइपुग्यौँ। यो जिरी भनेको तेह्रथुमको जिरी हो। जिरी खिम्ती बजार पनि लेखाएको छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा जिरी मात्रै लेखाएको छ। जिरी र खिम्ती मिल्या भएर जिरी खिम्ती भएको होला। तरकारी तरकारी भनेको छ, कहाँ किन्ने होला यसले तरकारी? आलु त बिउ उम्रेको आलु छ यहाँ त। जिरी खिम्ती बजार। मुडे हेरौँ, अनि त्यसपछि फर्किँदा अब त्यत्रो फर्किनु छ, हामीले जहाँ पनि किन्न सक्छौँ। ए लसुने बजार आइपुग्यौँ हामी फेरि फर्केर। यहाँ आउने बित्तिकै फेरि कुहिरोले ढाकिसक्यो। अहिले तेह्रथुममा त्यस्तो घाम लागिरहेको थियो हामीलाई। अब लसुने, अब यहाँबाट 9 किलोमिटर बाँकी छ बसन्तपुर आइपुग्नलाई। लसुने बजार। लसुने बजार पनि उचाइमा छ। लसुने बजारको र बसन्तपुरको उचाइ लगभग उस्तै होला। खासै उकालो ओह्रालो बाटो छैन यो लसुनेसम्म। म्याग्लुङबाट चाहिँ हामी उचाइ चढ्दै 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 लसुने आइपुगेका थियौँ। यहाँबाट हल्का उकालो हल्का ओह्रालो मात्रै गर्दा सम्मसम्ममै हामी बसन्तपुर पुग्छौँ। सम्म त के भन्नु, पहाडको बाटो, तर त्यस्तो ठुलो उकालो ओह्रालो छैन।
फेरि हामी फर्केर बसन्तपुर आइपुग्यौँ। अब चाहिँ यहाँबाट 500 मिटर अगाडि देखिएको बसन्तपुर हो। अब हामी यो तेह्रथुम र सङ्खुवासभाको सिमानातिर एउटा उचाइको ठाउँ छ, मुडे भन्ने ठाउँ। यो चाहिँ सङ्खुवासभा खाँदबारी 92 किलोमिटर भनेको ठाउँ यही हो। यहाँबाट हामी दाहिने लागेर जाँदैछौँ। 7-8 किलोमिटर अगाडि कतातिर हो मुडे शनिश्चरे छ अरे, त्यो पनि एकचोटि हेर्छौँ। मुडे हामी जाँदैछौँ। मुडे 12 किलोमिटर जति रहेछ। अब 2 किलोमिटर चाहिँ हामी आयौँ। यो टुटे देउराली भन्ने ठाउँ आइपुगेछौँ हामी। यो देउराली भन्ने ठाउँबाट चाहिँ नै हो मेरो विचारमा चाहिँ तिनजुरे मिल्के जाने बाटो छुट्टिने। यो देउराली आयौँ 2 किलोमिटर जति आउँदा ऊ त्यहाँबाट हो। त्यहाँबाट दाहिने लाग्यो भने चाहिँ गुराँसको राजधानीतिर हेर्न जान सकिन्छ, तर हामी चाहिँ मुडेतिर लाग्छौँ अहिले। टुटे देउराली, यो टुटे देउराली ए हिमगङ्गा गेस्ट हाउस रहेछ गजबको यहाँ है। ल त्यो बसन्तपुरको सङ्खुवासभा 92 किलोमिटर लेखेको चोकबाट हामी 2 किलोमिटर आयौँ। यहाँबाट सङ्खुवासभा खाँदबारी 90 किलोमिटर छ। यो भनेको टुटे देउराली भन्ने ठाउँ हो। यो अहिले हामी बसेको सङ्खुवासभा जिल्लामा। अब यो बाटो पारी देखिरहेको घरहरू छ त्यो तेह्रथुम जिल्लामा। यहाँ नजिकै धनकुटा जिल्ला, 3 जिल्लाको सिमाना यो नै ठाउँबाट चाहिँ जाने रहेछ। यहाँ होटल लजहरू पनि छ प्रशस्तै, यता पनि छ, यता पनि छ बस्ने ठाउँ। यहाँबाट चाहिने गुफा पोखरी तिनजुरे मिल्के जाने ठाउँ नै यही हो, यही पोइन्ट हो। यो अगाडिको बाटोबाट जाने हो, यहाँको बाटोबाट। तर अहिले चाहिँ खासै त्यहाँ आकर्षण छैन, किनभने यो कार्तिक महिना हो। अब हामी चाहिँ मुडे बजारतिर हेर्न जाँदैछौँ। यहाँबाट 11 किलोमिटर अगाडि चाहिँ मुडे बजार छ, मुडे शनिश्चरे, त्यहाँतिर लाग्दैछौँ। ल ल हामी बसन्तपुर टुटे देउराली, टुटे देउरालीबाट पनि अगाडि बढिसक्यौँ। अघि हामी आएको जस्तो फराकिलो बाटो चाहिँ छैन यहाँ, तर यहाँसम्म राम्रो नै बाटो छ। तर उचाइमा हिँडिरहेछौँ हामी, बादलभित्रै छौँ। बाटो चाहिँ यस्तो छ ल, सिङ्गल लेनको सिङ्गल ट्र्याकको बाटो। अहिले उकालो उक्रिरहेको थियौँ, अहिले फेरि ओह्रालो ओर्लिँदैछौँ जस्तो छ। ए ओह्रालो पनि यस मोड तरिकाको ओह्रालो रहेछ ल। अप्ठ्यारो छ है यो बाटो चाहिँ यताको, गजब राम्रैसँग पो ओह्रालो दियो त बसले होइन बाटोले। हामी ओख्रे भन्ने ठाउँ आइपुग्यौँ। बाटो चाहिँ यस्तै नै हो, अलिकति साँघुरो हो। अघि एकदम खुल्ला बाटोमा हिँडिरहेको थियौँ, अब यहाँ चाहिँ अलिक विचार पुर्याएर हिँड्नुपर्ने बाटो आयो ओख्रे। सबै बाटोमा जहाँसुकै तरकारी बन्दाकोपी राखेको रहेछ यहाँ चाहिँ बेच्न। बारीभरि नै यसो हेर्छौँ, इस्कुस र फर्सी त त्यत्तिकै लडिरहेको हुन्छ। ल हामी चाहिँ अहिले 8 किलोमिटर जति आयौँ बसन्तपुरबाट। बाटो चाहिँ नि साँघुरो पनि, हिलो पनि, खाल्टाखुल्टी पनि, बिग्रेको पनि सबै छ। ठाउँ चाहिँ रमाइलै छ, तर बाटो चाहिँ खराब छ अहिले बर्खा भएर पनि। बर्खा भनेको मतलब भर्खरै पानी परेर उ भएर होला। अब बादलै बादलमै हिँड्दैछौँ हामी, उचाइ उचाइबाटै हिँडिरहेछौँ। अलिकति उक्लिएका थियौँ हिलेबाट, त्यसपछि अलिकति ओर्ल्यौँ। त्यस्तै 100-200 मिटर तलमाथि होला मुडेर बसन्तपुरको उचाइ 2500 मिटरकै छेउछाउमा। अहिले चाहिँ हामी सम्मसम्म हिँड्दैछौँ। अब धेरै टाढा छैन मुडे पुग्नलाई। ए मुडे यो चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ है, धर्मदेवी नगरपालिकामा। यहाँहरूलाई हार्दिक स्वागत गर्दा धर्मदेवी नगरपालिका रहेछ। मुडे बजार देखियो। खाँदबारी पुग्न भने 80 किलोमिटर बाँकी छ। बिचमा एउटा चैनपुर भन्ने ठाउँ पनि आउँछ, जुन चाहिँ पहिला खाँदबारीको पहिलाको सदरमुकाम हो रे। अहिले चाहिँ हामी यो मुडे बजारमा आइपुग्यौँ। त्यो हुँदै चाहिँ हामी खाँदबारी जान सकिन्छ, अहिलेको सदरमुकाम। त्यो अझै यहाँबाट 80 किलोमिटर टाढा नै पर्दछ। ल यहाँ पनि लाली गुराँसको शालिग रहेछ है, गुराँसको। अब हामी गाडीलाई एक ठाउँमा टक्क पार्क गरेर अनि हामी यो मुडे शनिश्चरे बजार, यो चाहिँ हामी अलिकति राजमार्गबाट माथि उक्लेर यतातिर रहेछ यत्रो ठुलो बजार त। यो पनि 2200 मिटर जतिको उचाइमा छ। ऊ त्यहाँ माथि एउटा भ्यू टावर देखिरहेछौँ हामी, त्यता जाने प्रयास गर्दैछौँ। यो हिमाल जुम गर्दाखेरि मैले मजाले अलि अघि जति देखिएको थियो अहिले त्यति छोपिसक्यो कि। यो मुडे शनिश्चरे भन्ने ठाउँ हो यो। यहाँबाट देखिरहेछौँ हामीले हिमाल। एकैछिनमा अब छोपिने बेला भयो। यो तल देखिरहेको बाटो चाहिँ नि खाँदबारी, सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी जाने बाटो। ल यो मुडे शनिश्चरीमै हो, हाङ यलम्बर रे किराँती राजा। खाँदबारीबाट आएको बस आयो। ल